तपाईँले जुका खाएर कतिको पावर आएको छ?
अहिलेसम्म आएको छैन, आउँछ होला बिस्तारै।
ओके।
जुका भन्ने थाहा छ? जुका थाहा छ नि? उहाँ दाइले जुका खाइदिनु भयो। खेती हुन्छ होइन? यहाँ डाँडा
माथि मकै बारीहरू रहेछ। यो स्कुल आमा, यो डाँडाको स्कुल छ नि, यो पुरानै हो यो?
यहाँनिर यो डाँडा घरबाट
ए, पहिला कहाँ थियो?
त्यही माथि त्यो बाबुहरू म स्कुल जान्थेँ, अनि कता रातोमा डाँडा स्कुल छ, म स्कुल जान्थेँ भन्छ अरे त्यो मान्छे भन्ने कुरा।
हजुर, त्यो स्कुल हो?
पहिलाको स्कुल।
ए, अहिले त तल सार्यो। ए, उयो तलको हरियो टिन। ए, यो स्कुल, यो तलको दुईटा टिन देखियो नि।
गाडी छ कि छैन? चेन गाडी
विक्रम सर, राजकुमार त नि आफ्नो गाउँ आउँदा त गुटुटु कुद्दो रहेछ त, के खालको मान्छे? हैट। ए दाइ, आमामा हामी हिँडेको त 1.5 घन्टा भइसक्यो त हो। म त खुट्टाहरू लक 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 कामेर हेर। कहाँ पुग्यो हौ बुढा? ओ दाजु, ओ दाजु, कहाँ पुग्यो? ओ राजकुमार दाइ, बुढा त क्या छिटो भागेको हौ।
उहाँ मेरो बुवाको चाहिँ लुगा छुटेर लगेको उहाँ पूर्वेलीले।
ए, त्यो सोलीमा हालेको लुगा होइन?
जन्म उहाँको र मेरो एउटै नै साल हो। अनि उहाँ पनि हिँडेर कल्याण जानुभएको छ, म पनि हिँडेरै कल्याणी मेला गएको छु क्या।
ए,
हाम्रो बास चाहिँ लमना भएको छ, तर उहाँको बास कहाँ भयो मलाई त्यो जानकारी भएन।
ल ल सर, तेह्रथुम है, तेह्रथुम ल रेडी।
तेह्रथुमै आन्सर।
सुर्खेत भर्सेस तेह्रथुम।
आन्सर दिनु पर्यो।
ल दुर्गा, आज म नाच्यो पर म नाच्यो। हाम्रो माइती र जेठी जम्मै 5 वर्ष भेट भएको थिएन के।
नै मेला जाने बेला त उहाँ हिँडेर जानुभयो होला नि त।
हिँडेर गएको
हिँडेर उति बेला म पनि त उहाँसित सँगै मेला गएको हो नि त।
ए, तपाईँ पनि मेला जानुभएको थियो?
छुटेको भनेको। ल तेह्रथुम ल।
अहिले एकछिनमा मलाई आउँदैन त्यति राम्रो।
आउनु, हान्नु न हान्नु, पायो।
तपाईँ उत्तर चाहिँ भन्नु न अब।
दिनु नि दिनु। तेह्रथुम भर्सेस सुर्खेत है।
मेरो मोबाइल कहाँ गयो? त्यहाँबाट खोज्ने?
हामी खिचिदिइहाल्छौँ नि, तपाईँले किन एउटा गाउनु ल, एउटा गाउनु ल। ऊ लौ यता आयो फेरि सुर्खेती नाच है यो चाहिँ।
हाम्रो बाबुले अब
मामा चाहिँ यता हुन्छु म झिम झिम सानो नझिम्काउ परेली बुटुकै हुन्छु म।
अनि होइन
आमा आयो खोज्न।
अरू त्यस्तो हराएर छ नि, त्यसो गरेर अनि पछि लिएर गयो। अनि मैले पनि होइन भने, अनि यहाँ त्यहाँबाट फेरि उता झापा ठाउँमा लगेको नि मलाई। अनि पछि त्यहाँ मेरो छोरा होइन, अब मैले त होइन भनेर भन्दा भन्दा त्यसरी गएको नि त। त्यहाँ बस्यो फेरि भैँसी गोठालो त्यहाँ काम गऱ्यो। त्यहाँबाट पछि अनि फेरि यता म जहाँ भेटाएको थिएँ त्यता भेटाएको ट्र्याक्टर आयो खोलामा, अनि चिनेँ अनि मगलारेको रहेछ बोलाएर फेरि अनि त्यहाँदेखि यता आएको, फेरि त्यही ठाउँमा आएँ।
उताबाट चाहिँ
अनि त्यो ठाउँमा अनि त्यसै 2 वर्ष जति कहिले उता कहिले यता बसेर अनि पछि सुन्दरा भन्ने ठाउँमा अर्कै ठाउँमा गएको अरूले त्यहाँ बस्यो गोठालो 3 वर्ष बसेर त्यहाँबाट चाहिँ काठमाडौँ जाने रे, गला चाहिँ बुन्ने भनेर त्यसो म पनि जान्छु भनेर आएको, त्यहाँदेखि काठमाडौँ काठमाडौँमा गर्दै गर्दै काम गर्दै बसेँ।
लामो भयो।
अनि भेटेको त धेरै पछि 12 वर्ष त भयो, 10 वर्षको त।
यो बाबु नि
पछि।
बाबु बाँचे।
बहादुर चाहिँ रहेछ नि त खास चाहिँ। कत्रो थियो त्यति बेला?
बा कति सालमा जन्मेको?
43 सालमा।
43 सालमा कुन महिनामा?
चैतमा।
चैतमा गते थाहा छ तपाईँलाई?
चैतमा? ओ चैत। 11 गते 12 गते जन्मियो।
ल
बाजे थाहा पायो
ए
43 साले चैतको 11-12 गते।
चैत 11, 12।
ल अब फिक्स थाहा भयो।
ल उसो भए अब 43 साल चैत 11-12 भन्दा उयो पनि आउँछ, बार पनि आउँछ।
बार पनि आउँछ अब त डाइभर्ट गर्दाखेरि।
त्यो हेर्न मिल्छ।
अब चाहिँ
11 हो कि 12 हो कन्फर्म?
मैले बिर्सिहालेँ कि।
बिर्सिनु भयो?
बाजे बिर्स्यो नि, बाजे
कुन 12 गते लाग्छ कि 11 गते लाग्छ?
ए
नराख्ने 11 राख्ने भयो।
11 राख्दा नि भयो। अनि के अरे यहाँ बाबु जन्मेको कति समयपछि चाहिँ यहाँ बुवा बित्नु भयो?
यो जन्मेपछि तपाईँको 2 वर्ष पछाडि जन्मियो।
2 वर्ष पछाडि चाहिँ बाउ बित्यो।
म पासो होइन कि हात धन्सरी माइक जन्मेको थिइनँ कि, भाँड माइक जन्मेको थिइनँ। हात धन्सरी पुसको यो कान्छा चैतको आउनु के।
चैत
हात पुसको
7 वर्षको थियो।
किन साथ हाम्रो माइती र जेठी त्यहाँ 5 वर्ष भेट भएको थिएन के।
नै मेला जाने बेला त उहाँ हिँडेर जानुभयो होला नि त।
हिँडेर गएको
हिँडेर उति बेला म पनि त उहाँसित सँगै मेला गएको हो नि त।
ए तपाईँ पनि मेला जानुभएको थियो?
छुटेको भनेको
उहाँ मेरो बुवाको म चाहिँ लुगा छुटेर लगेको उहाँ पूर्वेलीले।
ए
त्यो सोलीमा हालेको लुगा होइन?
जन्म उहाँको र मेरो एउटै नै साल हो। अनि उहाँ पनि हिँडेर कल्याणी जानुभएको छ, म पनि हिँडेरै कल्याणी मेला गएको छु के।
ए
हाम्रो बास चाहिँ लमना भएको छ, तर उहाँको बास कहाँ भयो मलाई त्यो जानकारी भएन।
सँगै जानुभएको?
हजुर, हिँडेर चाहिँ हामी गएको छौँ क्या त्यो बेला।
तपाईँहरू सँगै मेला जानुभयो
होइन? तपाईँको बाबाको लुगा लगेर जानुभयो पूर्व।
ए बाबाले सोलीमा हाल्नुभएको थियो, अनि त्यसपछि उहाँहरूले चाहिँ लगेर जानुभयो। त्यसपछि उहीँबाटै मेलाबाट उहाँ चाहिँ फर्केर आउनु भएन क्या।
ए
इन्डिया जानुभयो कि कहाँ जानुभयो मलाई पनि त्यो जानकारी भएन।
मोरङतिर जानुभयो अरे उहाँ।
इन्डिया जानु नपाएर कुटेको, पुलिसले कुटेको याद छ भन्दै हुनुहुन्छ आमालाई।
जानु नपाएर आमा र त्यो केटालाई पुलिसले कुटेको अरे।
तर उहाँले भन्नु भएन हामीलाई।
भन्नु भएन, क्यामेरा चाहिँ भन्नुभयो।
ल ल सर, तेह्रथुम है, तेह्रथुम। ल
तेह्रथुमै आन्सर।
सुर्खेत भर्सेस तेह्रथुम।
आन्सर दिनु पर्यो।
ल दुर्गा आज म नाच्यो म नाच।
तेह्रथुम ल।
अहिले एकछिनमा मलाई आउँदैन त्यति राम्रो।
आउनु हान्नु न हान्नु पायो।
तपाईँ उत्तर चाहिँ भन्नु न अब।
आउँदैन नि त।
दिनु दिनु। तेह्रथुम भर्सेस सुर्खेत है।
मेरो मोबाइल कहाँ गयो?
त्यहाँबाट खोज्ने?
हामी खिचिदिइहाल्छौँ नि तपाईँले किन एउटा गाउनु ल, एउटा गाउनु ल। ऊ लौ यता आयो फेरि सुर्खेती नाच है यो चाहिँ।
सम्झेर
मामा चाहिँ यता रुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
नझिम्काउ परेली भुतुकै हुन्छु म। ल जवाब दिनु।
ल मामाले आउनु मामाले
जवाब दिनु।
तपाईँ जवाब दिनु त।
ल ल मैले त के दिनु हो, म त सुर्खेतको हो। अनि
होइन, तपाईँ अब एउटा मिडिया कर्मी, उहाँले मिडिया कर्मीलाई भन्दै हुनुहुन्छ, तपाईँले भन्नु न।
ल मामाजीले रिप्लाई गर्नु पर्यो, मामालाई ल्याइदियो भनेर भन्नुभयो, रिप्लाई गर्नु पर्यो क्या, तपाईँले लिएर आइदिनु क्या हामीले अब भान्जीले भनेर गुनासो।
तपाईँले दिनु न अब मिडियाको तर्फबाट। ल अब मिडियाको तर्फबाट
मैले त के दिनु, आउनु परेन तिनीहरूलाई।
अनि उहाँले के भन्नुभएको छ त?
के भन्नुभयो तपाईँले अघि?
मामालाई ल्याइदिनु भयो, खुसी भयो, यत्रो तडपेको भन्नु।
खुसी भएको छ मामालाई भेटेर भनेको।
भेट भएको।
अब जवाब
भेट भएको, मामा भान्जी भेट भएको।
हामी पनि सिक्छौँ नि त, छिटो भन्नु न।
ए तपाईँले गीत गाउनु के झिमझिम होइन?
भनेको त एउटाले फ्याट्ट भन्यो नि, त्यसले फ्याट्ट भन्ने होइन।
जवाब दिनु।
तपाईँले गीत गाउनु भयो त्यही भएर गाइदिएको, त्यही भएर गाइदिएको, मोरङमा भेट भयो त्यहीँबाट ल्याएर आइदिएको,
माया जाल
झिम झिम सानो नझिम्काउ परेली
तितो छ
करेली। नाच्दै रहेछ।
हुन्छु म।
ल ल ल गाम गाम।
बुनु त्यहाँ मेरो मोबाइल छ नि, चार्ज छ त्यहाँ।
सुनौँ सुनौँ।
यो एउटा त्यहाँ लाउनु, त्यो मेरो मोबाइलमा त्यो लाउ।
के भन्ने त रिप्लाई? ए रिप्लाई उसले गर्छ, म त गर्दैन। एउटा तपाईँको, अब यो बल्लमा तिम्रो पालि। ल तेह्रथुम तेह्रथुम ल स्टार्ट ल। तेह्रथुम।
प्रश्न बुझ्नुभयो?
तेह्रथुम।
प्रश्न बुझ्नुभयो?
तेह्रथुम ल गाउन।
प्रश्न बुझ्नुभयो? तेह्रथुम।
ल आयो आयो।
त हामीले होइन, हामीले होइन, दुःख हामीले पाएको छैन।
बुन्छु म झिम झिम सानो नझिम्काउ परेली, तितो छ करेली।
त्यहाँ मेरो एउटा मोबाइल थियो नि बहिनी, मोबाइल थियो मेरो।
मोबाइल लिएर आइदिनु पर्यो ल।
त्यो ठुलो मोबाइल चाहिँ दिनु, त्यो अहिलेको चाहिँ चार्ज गरिदिनु न।
है सर।
ल भान्जीको
है हान्नुपर्छ।
साथ दिनु मामालाई, साथ दिनु है मामालाई, बल्ल बल्ल भेटा छु आमालाई, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, फुटुकै हुन्छु। झिम झिम सानो नझिम्काउ परेली, फुटुकै हुन्छु म।
ल रेडी ल तेह्रथुम है तेह्रथुम।
अब हे सुपारी त साह्रै नै राम्रो,
ल। साह्रै नै राम्रो,
अब हुन्छ अति नै राम्रो,
माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, तितो छ करेली।
झिम झिम
सानो नझिम्काउ परेली, तितो छ करेली। ल ल दिम दिम है दिम दिम। केही नभन्नु है।
नछोपिदिनुहोस्, आधा नछोपिदिनुहोस् है।
म नाच्ने मात्रै हो गाडी।
गाँठे तपाईँ त नाच्ने मात्रै हो गाँठे।
म नाच्ने मात्रै गाँठे।
हो गाँठे हो।
हे 100 वर्ष तपस्या गरे, तपस्या गरे नि, त्यो ज्यानलाई छोड्दिन मरेनी।
लौ त लौ त खाऊ लौ खाऊ।
झिम झिम सानो नझिम्काउ परेली,
मरेनी माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली।
म ठोकिदिउँ क्या भनेको।
यहाँदेखि हामी त हे यहाँदेखि कहाँ नै सर्ने नि, त्यसो भए हामी चाहिँ के गर्ने नि, भुटुक्कै
हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली,
तितो छ करेली। झिम झिम सानो नझिम्काउ परेली।
ए थप्छु है म।
ल ल थप्नु।
ए मकै बारीमा मकै होइन तोरी छ, मकै होइन तोरी छ, उहाँको त घरमा बुढी छ।
माया जाल बुन्छु झिम झिम सानो नझिम्काउ परेली, हुन्छु म।
आयो ल
जय जय।
ल है।
ल है।
त्यसो भए कसमै खाइ जाऊ, कसमै खाइ जाऊ, फोन नम्बर भोलि छोडी मलाई जाऊ, माया जाल बुन्छु म।
के हो कुरो?
झिम झिम सानो नझिम्काउ परेली, भुटुक्कै हुन्छु म। ए म त बिर्सेँ क्या गीत गाउने।
ल ल ठोकौँ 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 ल। फोन नम्बर छोड जाने रे।
सर सर ल्याउ डोरी बाटेर, ल्याउ डोरी बाटेर, धेर भो माया जाउँ डाँडै काटेर, माया जाल बुन्छु म।
ल उता आमा मजाले नाच्यो।
झिम झिम सानो नझिङ्काउ परेली, भुतुकै हुन्छु म।
तितो छ करेली बुत्तुकै हुन्छ।
ल ठोकौँ ठोकौँ।
किन फोन नम्बर मात्रै?
मैले पो लिरिक्स बिर्सेँ त।
हे त्यसो भए जान्ला त भागेर,
ल ल
ल ल
लाउ त नि लाउ।
जान्ला त भागेर,
अब गाह्रो नि, अब तपाईँले थप्ने बेला भयो एउटा।
ए हो।
काठमाडौँमा के छ नि जागिर, माया जाल बुन्छु म।
बाफ्रे।
झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म।
ल ढिमै ढिम। जागिर के छ अब तपाईँको? जागिर सोधेको मेरो होइन।
अब भोलि 5 बजीसम्म।
मेरो जागिर सोध्नु भएन, तपाईँको हो। ल है ढिम ढिम।
ल ल कति बज्यो अहिले?
अब के गर्ने?
म घडी हेर्छु अहिले।
घडी हेर्नु है।
बिजोग भयो, जवाब पायो तेह्रथुमबाट।
ल है खोइ त तेह्रथुम। के छ जागिर?
जागिर।
जागिर
ए बडा, ए बडा,
ए
8 बजे छ।
तपाईँ दिनु त सन्तोष सर,
ए
मेरो त जागिरै छैन अनि।
ल 8 बजेबाट भोलि बिहान 6 बजीसम्म।
त्यो तपाईँ दिनु न।
आमा,
ल ल ल ल ल ल
मैले के भन्नु
ल है सर,
ल है,
सर तपाईँ दिनु न,
यस्तो भयो भने त
ल
मेरो
हुन्न है सर।
है,
साटो तपाईँ दिनु न,
अब तपाईँ अघि डाँडा काट्ने तपाईँ अनि थोरै नै मैले लिएर हुन्छ।
शब्द मिलाउन आएन अब।
डाँडा कटाउने मान्छेले त के गरी पाल्ने पनि भन्नु पऱ्यो, धेरै भन्नु अब।
तपाईँ दिनु दिनु न तपाईँ।
ए नछुनु है बारीको ओइरालो, बारीको ओइरालो, माया भए सधैँ भेट भइहाल, माया जाल बुन्छु म।
ताली बजाउने
झिम झिम सानो नझिम्काउ
मेरो हात खाली छैन म चाहिँ।
यता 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 यता।
परेली, उटुकै हुन्छु म।
हुन्छ म।
झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु।
परेली भुटुकै मर्छु।
तपाईँले प्रश्नमै ध्यान दिनुहुन्न नि।
ओके।
5 मिनट पटक कहाँ पुग्छु गाछी?
ए बड्डा, ए बड्डा, ओ बड्डो, ओ तेह्रथुम बड्डो।
ए बड्डो तेह्रथुम तेह्रथुम।
ए माथिल्लो घरमा कति राम्रो बोको छ, त्यो घर त्यो भन्ने नि हाम्रोबाट ओके छ, माया जाल बुन्छु म।
ओखो।
झिम झिम सानो नझिम्काउ परेली माया चाहिँ हुन्छु म।
भोटुकै हुन्छु म।
ए तपाईँ त उहाँको मायामा मर्ने, उहाँ दिदीको मायामा मर्ने, घरको बुढी अब तपाईँले के गर्ने?
ए अब चाहिँ के गर्ने?
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु
अब यता भन्नु त।
ए मर्दाको छोरो अरे।
म। ठोक्ने हो ठोक्ने हो,
ल ल
ठोक ठोक।
ठोक ठोक।
ल ल।
बजाउने डरम लिएर आउनु त। हात नछेकिकन गाउनु।
गुड मर्निङ दर्शकबिन। यतिखेर हामी हाम्रो मने उर्फ राजकुमार राई, सबैले चिनेको राजकुमार राई, अहिले चाहिँ मनबहादुर के पो, मनबहादुर उहाँ के पो, के मगर, रजाइली, रजाइली कि रजाली, रजाली चाहिँ र उहाँको घर जेठी दिदीको घर आइपुगेका छौँ।
रजाइली। फेरि रसैली भन्दा त के फेरि विश्वकर्मा पनि पर्छ त फेरि।
रसाइली चाहिँ विश्वकर्मा पर्छ, रजाली चाहिँ अब मगर होला होइन, त्यही भएर उहाँ जेठी दिदीसँगै फुपूसँगै बसिरहेको छ। अनि चाहिँ
दिदी मेरो हेर्नु त निहुरा निधार चाउरी पर्छ हौ।
एउटै सन्तान भएर हो क्या त्यसो भए।
आज देखिनु भएको छैन बिहानै कुमारी दिदी चाहिँ, यता ठुली दिदी।
खै उता ठुली दिदी त कौशिला दिदी होला नि। कौशिला दिदी।
कौशिला।
अर्को कुमारी दिदी कहाँ जानुभयो? कुमारी दिदी, हस्त कुमारी दिदी। ए
के पकाउनु भएको नि?
दाल पकाउँदै।
ए दाल पकाउनु पर्दैन नि, सब्जीमा रस लाउँदा भयो नि।
हजुर चाहिँ बुहारी, हाम्रो कौशिला दिदीको बुहारी।
उहाँको
ए
मेरो भतिजी बुहारी भने नि।
भतिजी बुहारी। ए
यताको मगर साइनोमा सासूको
माइती,
सासूको माइती, सासूको माइती।
ए तपाईँ भतिजी उहाँ हो?
होइन, भान्जा।
ए उहाँको
ए
होइन, कान्छी छोरीको।
होइन
कुमारी। ए तपाईँको भाइ, तपाईँको भाइ
कुमारी दिदीको छोरा।
ए ल, हामी त हिजो नचिनेको नि त।
ए
सबै यता फेरि भान्सामा व्यस्त।
ल
ए ल ठिक छ।
भनेपछि अब छुट्याइँदै गयो।
पनि गर्नु पर्यो, चाहियो गर्नुपर्ने भयो।
चाहिँ उपलब्ध हुनु पर्यो। अब तपाईँले यो गाउँमा केही न केही गर्नुपर्छ, किनभने तपाईँले त देख्नु भएको छ नि त, धेरै ठाउँहरू घुम्नु भएको छ, धेरै दुःख कष्टहरू भोग्नु भएको छ।
तर के गर्नुहुन्छ,
उहाँहरूसम्म भन्नु पर्यो, आवाजविहीनहरूको लागि आवाज बनिदिनु पर्यो। तपाईँको आवाज हामीले सुन्यौँ, तपाईँको आवाज हामीले बुझ्यौँ, अब यहाँको आवाज तपाईँ बनेर जानुपर्ने भयो।
अब आउँदाखेरि बत्ती देखिहाल्नु भने बत्ती अहिलेसम्म उडाइन्छ। अब परैबाट सुनेको थिएँ कि आउँदाखेरि रहन्छ भनेर चाहिँ थाहा भयो। अब यहाँ रात थाहा भइहाल्यो नि।
थाहा भयो।
सोलरको
राति थाहा भइहाल्यो होइन, गर्मी भएर।
हो नि, त्यो भएर त्यसै माग गर्नु पऱ्यो भनेर नि, कुरा गर्नु पऱ्यो भनेर अब यहाँ को हुनुहुन्छ के हो।
ए ठिक छ। अब भरै हामीसँग जोडिनुहुन्छ होला वार्ड सदस्यसम्म, वार्ड के कसो हो, हिजो हामीले भेटिहाल्यौँ। भरै हामी फोन गर्छौँ, आउने कुरा पनि छ, त्यस पछाडि कुरा राख्नुपर्छ।
हाम्रो कति घर पर्छ अरे दिदी यहाँ मगर घर टोटली? मैले त अघि 42 घर कि 41 42।
दर्शकबिन, अहिले चाहिँ हामी राजकुमारको त्यो जग्गा हेर्नु गयौँ र साथै नुहायौँ पनि, नुहाइ नुहाइ गरेर खोलाबाट माछा पनि मारियो। अब त्यस पछाडि हामी अब उकालो लाग्दैछौँ। माछा मार्ने बहिनीहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ यता पछाडि पछाडि छौँ। लुगा धोएर कोही साथीहरू तल छ, यहाँ तितेपाती र कडी पत्ता चाहिँ धेरै हुँदो रहेछ यार। कडी पत्ता थाहा छ विक्रम? यो
करी पत्ता थाहा छ, करी थाहा छ,
तमिलहरूले उमा लगाउँछ। माछा मार्ने बहिनीहरू अगाडि गए, हामी चाहिँ पछाडि छौँ। हेर्नु होला। सो दर्शकबिन, खोइ के भनेको, माछा दुईचोटि अठ्याइ आउन् भने होला। बाटो हामीलाई चाहिँ हिँड्नु अप्ठ्यारो पर्छ। उहाँहरू त अब पहाडको मान्छेहरू बानी भइसकेको हुन्छ। अझ हाम्रो खेम सरलाई चाहिँ यहाँ हिँड्नु सबभन्दा गाह्रो पर्छ यो उकालोमा। हामी त हिँड्छौँ झ्याम झ्याम, तराईमै जन्मिया हौँ, तराईमै हुर्किया हौँ, र पनि यस्तो बाटोमा त आँट र हौसलालाई हिँडिन्छ होइन विक्रम? तिमी पनि पहाडमा जन्मेको होइन नि, इटरी नै होइन, झापामा जन्मेको। म पनि झापामा जन्मेको। ऊ हाम्रो पहाडमा जन्मेको अरू हिँड्नु सक्दैन। खेम चाहिँ हिँड्नु सक्दैन सबभन्दा लास्टमा। अलिक उहाँको ब्रोइलरको मासु जस्तो ज्यान भइसकेका हुन्। कताबाट? यतै हो कि उता हो? ओ कता हो?
त्यतै हो,
ओ अध्यक्ष, यता त बाटो अप्ठ्यारो छ त।
त्यता होइन।
कता उता हो? यताबाट बाटो अप्ठ्यारो छ जस्तो लाग्यो। ए यहाँ माथि रहेछ नि त। ए हेट, बोलाएको नि कस्तो नसुनेको। त्यो टाउकोमा के राखेको? टाउकोमा के हो? रुमाल हो?
त्यो रुमाल चाहिँ चिनो छोडेर जानुपर्छ होला है। त्यसो भए अध्यक्षको टाउकोमा राखेको रुमाल चाहिँ चिनो छोडेर जानुपर्छ होला। आँप चाहिँ तपाईँले खाने, उता घरमा खुवाउनु छोडेर। कस्तो छ? अझ खुवाउनु हुँदैन? को कान्छी चढेको हो रुखमा?